तथा पार्टीका नेता कमरेड झलनाथ खनाल, पार्टीका नेता कमरेड वामदेव गौतम, कमरेड नारायण काजी श्रेष्ठ, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूमा पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट लाल सलामको अभिवादन टक्र्याउन चाहन्छु। कमरेडहरू, हामीले पार्टी स्थापना दिवस मनाउन थालेको 77 वर्ष पुरा भएर अब 78 वर्षमा प्रवेश गरेको छ र प्रत्येक वर्ष पार्टी स्थापना दिवस मनाउँदै गर्दा कम्युनिस्ट आन्दोलनको अगाडि केही नयाँ चुनौती, केही नयाँ अवसर सहित नै हामीले मनाउने गरेका छौँ। विगतमा धेरै त्यस किसिमका अप्ठ्याराहरू, विभाजनका पीडाहरू, एकताका उत्साहहरू, आन्दोलनमा विजयका गौरवशाली क्षणहरू र पराजयका निकै चुनौतीपूर्ण क्षणहरूको पनि अनुभव र अनुभूति गर्दै कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी अहिले 77 वर्ष पुरा गरेर 78 वर्षमा प्रवेश गरेको छ। सबभन्दा पहिला त अघि कमरेड माधव कुमार नेपालले भने जस्तै म पनि नेपालमा कम्युनिस्ट पार्टीको स्थापनामा भूमिका खेल्ने कमरेड पुष्पलाल श्रेष्ठ, कमरेड नरबहादुर कर्माचार्य लगायत सबै संस्थापक कमरेडहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धा प्रकट गर्न चाहन्छु र कम्युनिस्ट आन्दोलनलाई यो ठाउँसम्म ल्याइ पुर्याउन सशस्त्र सङ्घर्ष, जनयुद्ध र शान्तिपूर्ण आन्दोलनका थुप्रै चक्र पार गर्ने र त्यो क्रममा आफ्नो जीवन उत्सर्ग गर्ने ती सबै महान शहीदहरूप्रति म पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली र श्रद्धा प्रकट गर्न चाहन्छु। सबै बेपत्ता योद्धा, घाइते योद्धाप्रति पनि पार्टीको तर्फबाट उच्च सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी ती महान शहीद र बेपत्ता योद्धाका परिवारजनहरूप्रति पनि पार्टीको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै हजारौं लाखौं जनताको त्याग, तपस्या, रगत पसिनाबाट नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै यहाँसम्म आइपुगेकोमा ती सबै अग्रजहरूप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु। कमरेडहरू, यो पटक हामीले जति बेला कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउँदैछौँ, नेपाली कम्युनिस्ट पार्टीको यो केन्द्रीय कार्यालयको प्राङ्गणमा यो क्षण अरू बेलाको भन्दा अलि विशिष्ट, केही असाधारण, पहिलाको भन्दा अलि चुनौतीपूर्ण समयमा हामी यो स्थापना दिवस मनाउँदैछौँ। हामी सबैलाई थाहा भएकै कुरा हो, यो स्थापना दिवस हाम्रो पार्टीको स्थापना दिवसको दिन मात्रै नभएर समाजवादी क्रान्तिका विचारक महान नेता कमरेड लेनिनको जन्म जयन्ती पनि हो। यो पटक 156औं लेनिन जयन्तीका साथसाथै हामीले पार्टीको स्थापना दिवस मनाउँदैछौँ। त्यो लेनिन जसले साम्राज्यवादी युगको परिभाषा गर्यो, जसले साम्राज्यवादका विरुद्ध समाजवादी क्रान्तिको व्यवहारिक रणनीति कार्यनीति सहित सफलताको एउटा नयाँ झन्डा गाडेर विश्वभरि नै सर्वहारा क्रान्तिको एउटा सन्देश प्रसारित गर्यो। हामी सबैलाई थाहा छ, कम्युनिस्ट आन्दोलन कुनै राष्ट्रिय आन्दोलन मात्रै होइन, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो र मजदुर वर्ग जसरी अन्तर्राष्ट्रिय वर्गको रूपमा छ र त्यो वर्गको राजनैतिक प्रतिनिधिका रूपमा कम्युनिस्ट पार्टी पनि त्यसको मुख्य पक्ष अन्तर्राष्ट्रिय नै छ। र हामीले मार्क्सवादको कुरा गर्दा या लेनिन माओहरूका योगदानको चर्चा गर्दा पनि हामीले अन्तर्राष्ट्रिय आन्दोलनको सन्दर्भमा नै त्यसलाई बुझ्ने गर्दछौँ र हाम्रा संस्थापक नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको स्थापना पनि लेनिनको जन्मदिन पारेर नै गर्नुको पछाडि यसको अन्तर्राष्ट्रिय आयामलाई, यसको अन्तर्राष्ट्रिय भूमिका र महत्त्वलाई स्थापित गर्नु थियो भन्ने कुरा पनि हामीले सम्झिनु पर्दछ। र यो पटक हामी जति बेला पार्टी स्थापना दिवस र लेनिन जयन्ती मनाउँदैछौँ, हामीले एकातिर अन्तर्राष्ट्रिय आन्दोलनमा पनि केही नयाँ जटिलता, केही नयाँ ध्रुवीकरण, नयाँ परिस्थितिको बीचमा हामीले यो स्थापना दिवस मनाउँदैछौँ। मैले अहिले लामो व्याख्या गर्न त सम्भव छैन, तर म कमरेडहरूलाई केमा थोरै ध्यान आकर्षित गर्न जरुरी सम्झेको छु भने प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध दुईटा ठुल्ठुला युद्धहरू भए। प्रथम विश्वयुद्ध पनि र दोस्रो विश्वयुद्ध पनि सर्वहारा वर्ग, मजदुर, श्रमजीवी र पुँजीपतिका बीचमा लडाइँ परेर भएको युद्ध थिएन। हामी सबैले यसलाई स्मरण गर्न जरुरी छ। त्यो पुँजीपति वर्गकै विभिन्न लुटेरा गुटहरूको बीचमा अस्वस्थ।